आज मे 21, 2024, प्रेमवादको ऐतिहासिक दिन लभिजम डे आज परेको छ। विशेष गरेर हाम्रो परम गुरु हजुर सन् 2011मा धरतीको शिर सर्वोच्च शिखर सगरमाथामा 32 घण्टा 27 मिनेट विश्व मानव कल्याणार्थ पशुपन्छीको लागि तपस्या गर्नुभएको थियो। जुन दिनलाई सम्झेर प्रेमवादले वार्षिक रूपमा कार्यक्रमहरू गर्दै आइरहेको छ र आज नेपाल सम्बत 2081 साल जेठ 8 गते लभिजम डे भव्य रूपमा हरेक सेमिचोङहरूमा, इकाइ सेमिचोङमा, जिल्ला सेमिचोङमा भव्यताका साथ सम्पन्न गरिरहेको छ। र यो दिनमा विशेष गरेर हामी हेभेन्ली निर्वाणा पाथ नेपालबाट सम्झन चाहन्छौँ, देश विदेशमा रहनुभएका यात्री आमा बाबाहरू, जसले धेरैभन्दा धेरै साथ दिनुभएको छ, हामीलाई सपोर्ट गर्नुभएको छ। यो दिनमा हाम्रा प्रिय आमा बाबाहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। हजुरहरूको कारणले गर्दा आज प्रेमवाद दर्शन विश्वव्यापी हुँदैछ। यहाँहरूले भौतिक, आर्थिक, नैतिक रूपमा धेरै सहयोग गर्नुभएको छ। यो दिनमा हेभेन्ली निर्वाणा पाथ नेपालको तर्फबाट हजुरलाई धेरै धेरै माया, सम्मान व्यक्त गर्दछौँ। र विशेष गरेर आज हामी सम्झिन्छौँ हाम्रा सारा यात्रीहरूलाई, अनि जो भर्खरै बनिरहनु भएको हाम्रो प्रेमवादी यात्रीहरू हुनुहुन्छ, जति पनि शिविर सञ्चालन गर्दा हाम्रा आमा बाबाहरू रोगले छटपटाइरहेको वृद्ध आमाहरू बाबाहरू हामीले भेटेका थियौँ। बिचरा उहाँहरू घरमा एक्लै हुनुहुन्थ्यो। गुरु हजुरले हामीलाई भन्नुभयो, युवाहरू, हजुरहरू हरेक आमा बाबालाई भेट्नुहोस्, उहाँहरूको पीडाहरू सुन्नुहोस् भनेपछि हाम्रो एलएमहरूले जहाँ चाहिँ हिलरहरू बनेर सेवा गर्नुभएको थियो, त्यो दिनहरू म सम्झिन्छु, उहाँहरू के गर्दै होला र हामी एलएमहरू, हामी हिलरहरूले गरेको सेवाप्रति उहाँहरू कति खुसी, उहाँहरूको अनुहारमा चन्द्रमा जस्तै मुस्कानहरू पाउँदाखेरि कति धेरै खुसी, उहाँहरूलाई विशेष हामी सम्झन्छौँ। र फेरि पनि हामी कुनै दिन आमा बाबालाई भेट्न आउँदैछौँ। हजुरहरू जहाँ हुनुहुन्छ हामी त्यहाँ छौँ र गुरु हजुर हाम्रो साथमा हुनुहुन्छ। गुरु हजुरको आशीर्वाद सदैव हुनेछ। र यो विशेष लभिजम डेको अवसरमा हजुर सबैलाई खुसी रहनुहोस्, सुखी रहनुहोस्, कहिले पनि दुखी नरहनुहोस् है। यो सन्देश हामी दिन चाहन्छौँ हजुरहरूलाई। र आज यो हाम्रो ऐतिहासिक लभिजम डेको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्दछौँ र हजुरहरूलाई ह्याप्पी लभिजम डे। कहिले पनि दुखी नहुनुहोस्, एकदमै खुसी आनन्दका साथ यो जिन्दगी, यो दुई दिनको जिन्दगी हामी बिताउन सकौँ भनेर म हेभेन्ली निर्वाणा पाथ नेपालको तर्फबाट यो सन्देश छाड्दै हजुरलाई धेरै धेरै माया, प्रेम अनि सम्मानका साथ धेरै माया व्यक्त गर्छु। यति भन्दै म यो सन्देशबाट बिदा हुन्छु। जय प्रेम।
स्याङमी, जय प्रेम। आज हामी यहाँ यति अमूल्य दिनमा भेट भएको छौँ, थोर बहुत जो कोही छौँ। र आजको दिन भनेको चाहिँ हाम्रो गुरु हजुर हिजोको दिनमा सगरमाथामा जानुहुँदै गरेको थियो, यतिखेर गर्नुभएको थियो। र उहाँले सारा यो आकाश पताल, पशु प्राणी, मानव जाति, चराचुरुङ्गी सबैको लागि आफ्नो ज्यान त्यागेर सगरमाथामा 32 घन्टा 27 मिनेट तपस्या ध्यान गरेर फर्किनु भएको दिन हो आज। एकदमै अमूल्य दिन हो आज चाहिँ। र हाम्रो खुसीको सीमा छैन आज। संसारमा जहाँ जता हुनुहुन्छ हाम्रो प्रेमवादी बाबा आमा, नानी बाबुहरू सबै नै एकदमै खुसी हुनुहोस्।
र हामी पनि यहाँ जे जति छौँ एकदमै खुसी छौँ नानी बाबुहरूसित। र समयको अब त्यस्तै हो, सबैजना एक ठाउँ भेला हुन सकिँदैन समयको कारणले गर्दा, रै पनि हामी एकदमै खुसी छौँ। र आजको दिन भनेको सितिमितिको दिन होइन, एकदमै हाम्रो एउटा इतिहासको दिन हो। हाम्रो गुरु हजुर चाहिँ आज फर्किनु भएको दिन हो सगरमाथादेखि। र एकदमै एकदमै खुसी छु म चाहिँ। र संसारको आमा बाबा सबैजना खुसी हुनुहोस्। सायदै पशुपक्षी चराचुरुङ्गीहरू पनि आजको दिनमा एकदमै खुसी हुनुहुन्छ। हाम्रो अब गुरु हजुरलाई देखेपछि पशुपक्षी चराचुरुङ्गीहरू पनि एकदमै उहाँहरू लीन हुनुहुन्छ। हामीलाई थाहा छैन कि अब पशु प्राणी चाहिँ अबोध हो भनेर, तर उहाँहरूकै लागि पनि धेरै त्याग गर्नुभएको छ हाम्रो गुरु हजुरले। त्यसै गरी हामी संसारको मानवहरू सबै यसै गरी पशु प्राणीलाई माया गर्नुपर्छ। र आजको दिन भनेको चाहिँ साह्रै नै साह्रै नै अमूल्य दिन। मेरो चाहिँ खुसीको सीमा छैन। र जहाँ जता हुनुहुन्छ सबैजना एकदमै खुसी हुनुहोस् र सबैको कल्याण र मङ्गलको कामना होस् र हाम्रो गुरु हजुरको पनि एकदमै राम्रो होस्, उहाँको पनि कल्याण र मङ्गलको कामना होस्। यसै गरी सधैँभरि लभिजम डे जहाँ जता छौँ एकदमै खुसीले मनाउन पाऊँ र सधैँभरि हाम्रो गुरु हजुरको जय होस्, एकदमै शिर उच्च होस् र भगवानको पनि जय होस्, सधैँ भगवानले आशीर्वाद दिइराखौँ भन्दै सबैलाई सेवाङमी, जय प्रेम, ह्याप्पी लभिजम डे।
जय प्रेम, सेवाङमी। सम्पूर्ण हाम्रो आदरणीय मम्मी बाबा अनि विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण प्रेमवादी यात्रीहरूमा न्यानो प्रेम अनि सेवाङमी, जय प्रेम। विशेष गरी आज हाम्रो अत्यन्तै ऐतिहासिक दिन जो लभिजम डेमा हामी छौँ। हामी सम्पूर्ण विश्वभरिका यात्रीहरूले यो डेलाई उत्साहपूर्वक मनाइरहेका छौँ। लाग्छ हजुरहरू जहाँ जता रहनुभए तापनि अत्यन्तै खुसी हर्ष उल्लासका साथमा लभिजम डेलाई सेलिब्रेसन गरिरहनु भएको छ भन्ने विश्वास लागेको छ। र हामी जहाँ जता रहे पनि यो आजको दिन अनि आजको उपरान्त दिन जुन हाम्रो गुरु हजुरबाट यस धरतीको सर्वोच्च शिखर सगरमाथाको आरोहण पश्चात 32 घण्टा 27 मिनटको लामो तपस्या सकिसके पश्चात यो धरतीमा फेरि अर्थात् यहाँ आइपुग्नु भएको दिन हामी अत्यन्तै गर्व गरेको दिन। त्यो दिन साँच्चीकै यति सम्झना लायकको दिन थियो। हामी युवाहरू अनि बाबा मम्मीहरू अनि सम्पूर्ण जो जो जहाँ जहाँ रहे तापनि अत्यन्तै खुसीका साथ, गर्वका साथ हामी नाचेका थियौँ। अनि गुरु हजुर पछि आइपुग्नुभयो, गुरु हजुर सम्पर्कमा आइसक्नु भएपछि हामी त्यति खुसीका साथमा सायदै यो हाम्रो यात्रामा, प्रेमवादको यात्रामा खुसी भएको दिन सबैभन्दा तिनै दिन थिए होला। त्यसो र त्यो दिन सम्झिँदाखेरि अझै पनि अत्यन्तै खुसीले यो गर्व, यो मुटु अनि गदगद भएको छ। यसरी नै सम्पूर्ण हजुरहरू जहाँ जता रहने भए तापनि फेरि पनि म आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, आनन्द रहनुहोस्। अनि सम्पूर्ण सम्पूर्णमा फेरि पनि एकपटक मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट ह्याप्पी लभिजम डे भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, सेवाङमी।